नमस्कार। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, शिक्षण पेशा।
नमस्कार। हो, अनि त्यसमा पनि शिक्षक र प्रधानाध्यापकको भूमिका, होइन त?
ठ्याक्कै। बाहिरबाट हेर्दा कति सरल लाग्छ नि यो काम, तर के साँच्चै त्यस्तै हो त?
खै, त्यस्तो त पक्कै होइन।
हामी बुद्धिशंकर सुनारको एउटा लेख छ, शिक्षक र प्रधानाध्यापक गुणस्तरीय शिक्षाका आधार। यसैमा टेकेर अलिक गहिरिएर कुरा गरौँ न।
हुन्छ। यो लेखले राम्रोसँग केलाएको छ यो विषयलाई। गुणस्तरीय शिक्षा भनेको एकजनाले मात्र गर्ने प्रयास होइन रहेछ।
हो त नि, शिक्षकको आफ्नो ठाउँ छ, प्रधानाध्यापकको आफ्नो, अनि उनीहरू बीचको सम्बन्ध कस्तो छ त्यसले पनि फरक पार्ने रहेछ।
एकदम। लेखले सुरुमै सोधेको छ नि, के शिक्षण साँच्चै सजिलो छ? सजिलो त छैन, किनभने कक्षामा कति थरीका विद्यार्थी हुन्छन्, फरक पृष्ठभूमि, फरक क्षमता, फरक उमेर समूहका पनि हुन सक्छन्।
हो नि, सबैलाई एउटै तरिकाले सिकाएर मात्रै त भएन।
भएन, त्यही त चुनौती हो।
त्यसो भए किन सबै शिक्षकको पढाइ उत्तिकै प्रभावकारी हुँदैन त? के कारण होला?
लेखले केही कुरा औँल्याएको छ, जस्तो कतिपयले पर्याप्त मेहनत नगर्ने कुरा होला, या नयाँ कुरा सिक्न, नयाँ तरिका अपनाउन अलि हिचकिचाउने बानी पनि हुन सक्छ।
अनि त्यो विद्यार्थीको मनोविज्ञान बुझ्ने कुरा नि?
त्यो त झनै महत्त्वपूर्ण। विद्यार्थीको स्तर के छ, उनीहरूले कसरी सिक्छन् भन्ने नबुझी पढाउँदा त त्यो प्रभावकारी हुँदैन।
मतलब शिक्षकले पढाउने तरिका नै मिलेन भने त राम्रै सोचले पढाए पनि काम लागेन।
बिल्कुल। त्यही भएर त आजकल विद्यार्थी केन्द्रित विधिको कुरा आउँछ नि।
ए, त्यो भनेको कस्तो?
भनेको शिक्षकले मात्रै बोल्ने होइन कि विद्यार्थीलाई पनि सक्रिय गराउने, उनीहरूलाई खोज्न, अनुभव गर्न लगाउने, कक्षा कोठालाई अलि जीवन्त बनाउने।
दुवै पक्ष सक्रिय हुनु पर्यो।
हो।
ल, शिक्षकको कुरा त भयो, तर विद्यालयमा एउटा एकरूपता ल्याउन, गुणस्तर कायम राख्न त फेरि नेतृत्व चाहियो नि, होइन? सायद यहाँ प्रधानाध्यापकको भूमिका आउँछ होला।
एकदम। लेखकले प्रधानाध्यापकलाई त विद्यालयको कप्तान नै भन्नुभएको छ।
कप्तान मात्रै होइन, अरू पनि के के भन्नुभएको छ जस्तो लाग्यो।
शैक्षिक स्वास्थ्य जाँच्ने डाक्टर अनि भविष्यको नक्सा बनाउने इन्जिनियर जस्तै पनि भन्नुभएको छ।
ए हो र, कस्तो राम्रो तुलना।
हो नि, किनभने प्रधानाध्यापकको काम त खालि अफिसमा बस्ने मात्रै होइन।
के के गर्नुपर्छ त उहाँले?
उहाँले त पहिला त विद्यालयको अहिलेको अवस्था कस्तो छ त्यो ठिकसँग बुझ्नु पर्यो।
विगतको समीक्षा, वर्तमानको मूल्याङ्कन जस्तो?
हो, अनि भविष्यमा कहाँ पुग्ने, लक्ष्य के हो त्यो तय गर्नु पर्यो।
अनि शिक्षकहरूको काम हेर्ने नि?
त्यो त परिहाल्यो। निरन्तर अनुगमन गर्ने, कसले राम्रो गरिरहेको छ, कसलाई सहयोग चाहियो।
राम्रो गर्नेलाई स्याबासी, कमजोरलाई तालिम वा सहयोग।
त्यस्तै। अनि अर्को महत्त्वपूर्ण कुरा त्यो शिक्षक, विद्यार्थी र अभिभावक बीचको सम्बन्ध छ नि।
त्रिकोणात्मक सम्बन्ध भन्छन् नि, होइन?
हो, ती त्रिकोणात्मक सम्बन्ध, त्यसलाई बलियो बनाउने काम पनि प्रधानाध्यापककै हो।
भनेपछि एउटा राम्रो प्रधानाध्यापकले त बिग्रिसकेको स्कुललाई पनि माथि उठाउन सक्ने भए।
सक्ने। लेखकले त्यही भन्नुहुन्छ, सक्षम र भिजन भएको प्रधानाध्यापकले धेरै फरक पार्न सक्छ। तर उल्टो पनि हुन सक्छ।
तर
कमजोर प्रधानाध्यापक भयो भने राम्रो चलिरहेको स्कुल पनि खस्किन सक्छ।
ओहो, कति निर्णायक भूमिका रहेछ। तर प्रधानाध्यापक एक्लैले मात्रै त पक्कै सक्दैनन् होला नि, शिक्षकहरूको भूमिका नि।
सक्दैनन् नि, त्यही त कुरा हो। यो अन्तर्निर्भरताको सम्बन्ध हो। प्रधानाध्यापक जतिसुकै राम्रो भए पनि शिक्षकहरू नै सक्रिय र समर्पित भएनन् भने त केही हुँदैन।
ए।
अनि प्रधानाध्यापक आफै पनि नैतिकवान हुनु पर्यो, उदाहरण बन्नु पर्यो। स्कुलमा हुने त्यो अनावश्यक राजनीति, मनपरी सरुवा, पक्षपात, यी कुराबाट टाढा बस्नु पर्यो।
कति गाह्रो आयो यो सबै मिलाउन। कतिले त यो शिक्षण पेसालाई अपजसे पनि भन्छन् नि।
भन्छन्, तर तरिका मिलाएर गर्यो भने सजिलो पनि छ भन्नुहुन्छ लेखक। तर आफ्नो काम ठिकसँग नगर्दा त नराम्रो परिणाम पनि आउन सक्छ।
कस्तो परिणाम?
सामान्यतः सम्मान घट्ने, आलोचना सुन्नुपर्ने भयो। कहिलेकाहीँ त हातपात या पिटाइ खाने अवस्था पनि आउँछ।
त्यो त नराम्रो भयो।
अझ त्यो विद्यार्थीलाई दुर्व्यवहार गर्ने, नराम्रोसँग छुने या चोट लाग्ने गरी पिट्ने काम भयो भने त
कानुन लाग्छ होला नि।
लाग्छ नि, जेल नै जानुपर्ने हुन सक्छ।
अनि त्यो अभिभावकहरूले स्कुलमा तालचा लगाउने घटनाहरू पनि सुनिन्छ नि कहिलेकाहीँ।
हो, त्यो पनि गुणस्तर खस्किएपछिको प्रतिक्रिया हो।
यसले देखाउँछ कि सबै पक्ष कति जोडिएका छन्।
साँच्चै। अन्तमा लेखकले उत्कृष्ट शिक्षक भनेर कसलाई भन्नुभएको छ?
उहाँले भन्नुहुन्छ, जसले विद्यार्थीलाई ज्ञान मात्र दिँदैन, उनीहरूमा आत्मविश्वास जगाउँछ, जसले कक्षा कोठामा उज्यालो छर्छ।
कति राम्रो कुरा। भनेपछि गुणस्तरीय शिक्षा भनेको शिक्षक र प्रधानाध्यापकको नैतिकता, समर्पण अनि मिलेर काम गर्ने बानीमा भर पर्ने कुरा रहेछ।
हो, जब दुवैले आफ्नो जिम्मेवारी बुझेर इमान्दारीपूर्वक काम गर्छन्, तब मात्र विद्यालय राम्रो हुन्छ। अनि विद्यालय राम्रो हुनु भनेको त देशकै भविष्य राम्रो हुनु हो नि।
एकदम सही कुरा। ल, आजको कुराकानीलाई यहीँ बिट मार्दै गर्दा एउटा प्रश्न मनमा आइरहेको छ।
के प्रश्न?
शिक्षक र प्रधानाध्यापकलाई उनीहरूको यो महत्त्वपूर्ण काममा सहयोग गर्न, राम्रो सिकाइ वातावरण बनाउन हामीले, मतलब अभिभावक बाहेकको समाजले अरू के गर्न सकिएला? अझ राम्रोसँग कसरी सघाउन सकिएला? यसबारे सोच्नुपर्छ कि?
यो महत्त्वपूर्ण प्रश्न हो। सबैले सोच्नुपर्ने कुरा हो।